एउटा पृथक कथा जसले समाजलाई एउटा सकारात्मक सन्देश दिनेछ। स्वार्थी संसारभित्रको एउटा निस्वार्थ कथा, एउटी नारीको त्याग, समर्पण, साहस र अझ बढी पवित्र प्रेमको कथा, एउटा वास्तवमै भाइरल हुनै पर्ने जोडीको कथा।
नमस्ते, म श्री गुरुङ। यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। एउटा वनको बिचमा सालै सालको चाहिँ वनको बिचमा एउटा सानो खरले छाएको झुपटी छ। त्यो झुपटीभित्र दुर्गाबहादुर कार्की र उहाँको परिवार बस्नुहुन्छ। यो कथा उनी दुर्गाबहादुर कार्कीको कथा हो। उनी शारीरिक रूपमा अशक्त हुनुहुन्छ र समाजमा शारीरिक रूपमा अशक्त हुनेहरू धेरै छन्। यस्ता कथा समाजमा हजारौँ भेटिन्छन्, तर दुर्गाबहादुर कार्कीको कथा एउटा शारीरिक रूपमा अशक्त व्यक्तिको कथा मात्र होइन। यो त एउटा नारीको महान बलिदान, त्याग, समर्पण र पवित्र प्रेमको कथा पनि हो। त्यसैले यो कथा अन्य कथाभन्दा एकदमै पृथक कथा हो। आउनुहोस् हेरौँ दुर्गाबहादुरको कथा।
अहिले हामी पुतलिबजार नगरपालिका वडा नम्बर 5 को सुरौदी भन्ने गाउँको बलेसाई भन्ने ठाउँमा छौँ अहिले हामी।
सुरौदीको बलेसाई भन्ने ठाउँ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा यो सानो घर, यो सानो घरमा बस्नुहुन्छ दुर्गाबहादुर कार्की।
दुर्गाबहादुर कार्की भन्ने एउटा अपाङ्ग, उसको श्रीमती र छोरा।
दुर्गाबहादुर कार्की
जाऊ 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 के।
उहाँको सानो परिवार छ। उहाँको एउटा श्रीमती अनि एउटा सानो छोरा अनि एकजना वृद्ध बुबा हुनुहुन्छ। दुर्गाबहादुर कार्की उहाँसँग हामी कुरा गर्नेछौँ। नमस्ते,
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
अनि तपाईँ यो यस्तो तपाईँ जन्मदाखेरि नै यस्तै हुनुहुन्थ्यो कि पछि कुनै कारणले यस्तो भएको, के कसो हो यो?
जन्मिँदा भन्दा नि पछाडि बिमारी भयो भनेर अनि यस्तो खुट्टो सुक्यो अहिले पछाडि।
ए, के कारणले, त्यो कुन रोगले हो?
ज्वरो आउने गर्थ्यो अनि त्यही ज्वरोले गरेर।
अनि त्यति बेला कति वर्षको उमेर हुँदा?
8 वर्षको हुँदाखेरि।
8 वर्षको उमेर हुँदा तपाईँलाई सम्झना छ भनेपछि तपाईँलाई याद छ?
हजुर सर।
8 वर्ष, तपाईँ 8 वर्षभन्दा अगाडि तपाईँ खेल्दै कुद्दै हिँडेको ठाउँमा याद छ होइन?
हजुर सर। हजुर।
एकदमै ठिकै हुनुहुन्थ्यो, सामान्य हुनुहुन्थ्यो,
हजुर पहिला राम्रै थियो अनि पछि एक्कासी ज्वरो आएर अनि बिमारी भएपछि अनि खुट्टा सुक्दै गयो।
खुट्टा सुक्दै गयो।
हजुर अनि
अनि बाबाआमाले हस्पिटल पनि त लानुभएको थियो होला होइन?
हजुर लानुभएको थियो।
अनि के हस्पिटलबाट त्यस्तो के कारणले यस्तो भएको भन्ने आयो त्यति बेला रिपोर्टहरू?
त्यति बेला म बेहोस भएँ, थाहै भएन होइन। अनि पछि म होसमा हुँदाखेरि चाहिँ खुट्टा सुकेर हिँड्नै नहुने भएको थियो।
जब होसमा आउनुभयो त्यति बेला तपाईँको खुट्टा हिँड्न नमिल्ने अवस्थामा थियो।
हजुर। हजुर।
त्यति बेला साह्रै दुःख लाग्यो तपाईँलाई होइन?
एकदम कति।
पहिलोपटक अब त्यस्तो फिल गर्नुभयो।
हजुर।
अनि त्यसपछि तपाईँले यो खुट्टामा यस्तो बाँधेर हिँड्न थाल्नुभयो।
हजुर। हजुर यसो घिर्सेर चार खुट्टाले हिँड्नु धेरै गाह्रो थियो।
सुरु सुरुमा धेरै गाह्रो भयो होला।
हजुर।
अहिले तपाईँलाई कस्तो हुन्छ हिँड्न गर्न? तपाईँ त धेरै हिँड्नु रहेछ, काम पनि गर्नुहुँदो रहेछ है।
हजुर ठिक अलिअलि काम गर्छु, गाह्रो हुन्छ हिँड्नलाई धेरै, खुट्टाहरू घुँडाहरू दुख्छ अनि हात दुख्छ, गाह्रै हुन्छ।
काम त तपाईँ सबै गर्न सक्नुहुन्छ भन्ने सुनिएको थियो नि हो? के के गर्न सक्नुहुन्छ?
त्यो धेरै काम गर्दैन, यताउति घरको यसो अलिअलि गर्ने हो, खासै त्यति आउँदैन, सक्दिनँ।
अनि तपाईँले के के गर्नुभएको छ अहिले? केही खेतीपाती, तरकारी खेती त्यस्तो केही गर्नुभएको छ?
तरकारीहरू लानु त अलिकति साग लगाएको थियो, साग अब श्रीमतीले, मैले त होइन।
आफैले लगाउनु भएको हो?
हजुर।
अनि खन्नेहरू पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ त।
अलिअलि खन्ने गर्छु, यस्तो आफूले सक्ने कामहरू सानो सानो
सक्ने काम मजाले गर्नुहुन्छ। कतिसम्म काम गर्न सक्नुहुन्छ तपाईँले?
अलिअलि यस्तै यहीँ नजिक नजिकमा अलिअलि।
हो, घाँस पनि काट्नुहुन्छ?
हजुर। घाँस त थोरै बसेर सम्म सम्म ठाउँमा। हजुर बोक्न मिल्दैन, सम्म सम्ममा बसेर।
त्यही त, तपाईँको यो शारीरिक अशक्तताको बावजुद पनि तपाईँले धेरै नै कामहरू गर्न सक्नुहुन्छ भन्ने हामीले सुनेको थियौँ, तपाईँको प्रशंसा होइन धेरैजनाबाट।
हजुर।
अब तपाईँ खन्ने काम पनि गर्न सक्नुहुन्छ आफैले होइन, अब यो खुट्टाले घुँडाले टेकेर पनि भन्ने सुनिएको थियो होइन?
हजुर। हजुर।
हजुर, अलिअलि यहीँ नजिक नजिक तरकारीहरू लगाउने अनि खुर्सानीहरू यस्तै।
अनि विवाह गर्नुपर्छ, छोरा पनि रहेछ कति राम्रो होइन।
हजुर,
बाबु नाम, तिम्रो नाम के हो बाबु? छोरा कि छोरी?
छोरा।
छोरा। बाबु तिम्रो नाम के?
भन।
भन्नै सकेको छैन।
भन्नु जान्दैन।
अलिक
अनि छोरा राम्रो छोरा रहेछ, श्रीमती राम्री श्रीमती।
हजुर।
अनि यो के भयो अब तपाईँहरूको बिहे कसरी भयो?
कसरी भयो यो?
यो प्रेम विवाह भन्ने सुनिन्छ नि त, हो?
हजुर, प्रेम विवाह नै हो। हजुर।
तपाईँ घरै बसी बसी कसरी मायाजालमा फसाउन सक्नुभयो त नि उहाँलाई?
अब त्यो कसरी भयो भन्ने अब।
यो तपाईँको प्रेम कथा त एकदमै चाखलाग्दो छ है, सुन्नै पर्ने खालको छ।
हजुर,
ल कसरी तपाईँहरूको प्रेम बस्यो, कसरी बिहे भयो?
यो कसरी भन्ने हो अब?
जसरी भयो त्यसरी भन्नु त।
जसरी भयो थियो त्यसरी भन्नु न।
यो हाम्रो मिडियाबाट नै भएको खास भन्दाखेरि होइन।
हो।
हजुर, साथी बनाउने कार्यक्रम थियो एउटा, त्यो त नाम त नभनौँ होइन। अनि त्यहीँबाट यसो फोन गर्थेँ मैले एफएमहरूमा, अनि त्यहीँबाट र अनि चिना जानी नै भएको।
नदेख्दै नदेखेको है, पहिले भेटै नभएको हो।
हजुर, पहिला भेट भएको थिएन। हजुर।
अनि तपाईँको माइत कहाँ नि?
नमस्कार।
नमस्ते।
मेरो बगमारा।
बागमारा।
हजुर।
बागमारा भनेको यता तनहु होइन?
तनहु।
हजुर।
तनहु कि कास्की बागमारा?
कास्की
तनहु हो,
कास्की हो, तनहु कास्की।
कास्की कास्की।
कास्की, कास्की बागमारा होइन।
हजुर।
अनि तपाईँले देख्नुभएकै थिएन होइन, भेट्नुभएकै थिएन, अनि यो कसरी तपाईँहरूको बिचमा प्रेम भयो? तपाईँको तर्फबाट पनि सुन्नु, उहाँको तर्फबाट सुनियो होइन, एउटा एफएमको कार्यक्रम मार्फत तपाईँहरूको जोडी जम्यो होइन। अनि तपाईँको
हजुर, त्यसरी नै हो।
आवाज मात्र सुनेर, अनि पहिलोपटक त जब तपाईँले उहाँलाई भेट्न आउनुभयो होइन, अनि तपाईँले जब पहिलोपटक भेट्नुभयो तपाईँहरूको फर्स्ट डेटिङ होइन, कस्तो रह्यो?
हजुर। हजुर। फर्स्ट नै लास्ट भयो हाम्रो।
फर्स्ट नै लास्ट भयो एकैपटकमा?
सकेपटकमा।
ओहो, यो के अरे पट मग्नी झट बिहा, के अरे बिहा भन्छ नि होइन हिन्दीमा, त्यस्तै जस्तो भयो तपाईँहरूको होइन।
झट बिहा हो। त्यही त,
हजुर।
त्यो पहिलो नजरमै माया बस्यो।
माया बस्यो।
अनि अब उहाँको त यस्तो शारीरिक असक्तता थियो होइन, अब उहाँले मलाई पछि पाल्न सक्नुहुन्न होला होइन भन्ने त्यस्तो तपाईँलाई डर लागेन?
हजुर। के नि लागेन।
जस्तो तपाईँमा मैले सक्छु भन्ने आँट थियो?
दुइटै मिलेर गरेपछि नहुने के छ र भन्ने भयो नि।
हजुर। अनि अहिले कतिको खुसी हुनुहुन्छ श्रीमानसँग?
एकदम खुसी छु।
एकदमै खुसी हुनुहुन्छ,
त्यस्तो खासै दुःख केही छैन।
दुःख छैन।
हजुर।
अनि तपाईँ चाहिँ श्रीमतीसँग खुसी हुनुहुन्छ
हजुर, एकदम।
होइन?
हजुर,
नडाँटिकन भन्नुहोस् त, तपाईँलाई श्रीमतीले कतिको माया गर्नुहुन्छ?
श्रीमतीले माया नै गर्नुहुन्छ, माया नगर्ने भए त अनि के
अनि अर्को कुरा नडाँटिकन भन्नुहोस्, तपाईँले श्रीमतीलाई कतिको माया गर्नुहुन्छ?
मैले नि गर्छु।
एकदमै माया गर्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँलाई यस्तो अवस्थामा साथ दिनुभएको।
हजुर
अनि कहिलेकाहीँ गाली गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँलाई?
त्यो अलिअलि त हुने नि भयो नि।
हो, झगडा हुन्छ कि हुँदैन?
झगडा अब घरमा अलिअलि त भइहाल्छ होइन, त्यति साह्रै अब बुढाबुढीको कल परालको आगो भन्छन्।
सबै घरमा हुन्छ होइन। खास तपाईँलाई भनौँ न, उहाँको त्यो आवाजले अथवा उहाँको व्यक्तित्वले अथवा केले चाहिँ तपाईँलाई उहाँप्रति त्यस्तो आकर्षण गरायो जसले तपाईँहरूको त्यो सम्बन्धलाई विवाहसम्म पुर्यायो? के थियो त्यस्तो?
खासै त्यस्तो त अब बोलिन्थ्यो पहिला साथीको रूपमा राम्रोसँग।
के मार्फत बोल्नुहुन्थ्यो?
हामी रेडियोमै भेट भयो साथी बनाउने कार्यक्रममा, अनि नम्बर आदान प्रदान भयो।
हजुर, Phone number
हजुर, अनि त्यसरी बोलियो। बोलेपछि पछि बिस्तारै बोल्दै जाँदा जाँदै अनि माया बस्यो।
हो। अनि तपाईँसँग जब फोनमा उहाँसँग सम्पर्क भयो नि, उहाँले तपाईँलाई आफ्नो अवस्थाको बारेमा पुरै बताउनु भएको थियो?
हजुर। सबै।
सबै बताउनु भएको थियो।
हजुर।
अनि तपाईँले अब भनौँ न, उहाँसँग फोन सम्पर्क भयो, जब फोनमा पहिलोपटक कुराकानी भयो होइन, अनि त्यसपछि यो तपाईँले उहाँलाई चाहिँ भनौँ न त्यो प्रेम प्रस्ताव राख्ने अवस्था कसरी आयो?
हजुर हजुर हजुर। त्यो कसरी भयो, बोल्दा बोल्दै जाँदाखेरि के के भयो।
के के भयो, के के भयो है?
हजुर,
त्यो पहिलोपटक कसरी राख्नु प्रेम प्रस्ताव? प्रेम प्रस्ताव पहिलोपटक कसरी राख्नुभयो?
होइन, बोल्दै जाँदाखेरि साथी भइयो होइन, अनि सुख दुःखमा साथ दिने भन्दा भन्दै अनि त्यस्तै त्यस्तै अब भयो भनौँ न।
वरिपरि सालको घना जङ्गल छ र जङ्गलको बिचमा छ एउटा सानो झुपडी। त्यही झुपडीमा बस्नुहुन्छ दुर्गा बहादुर कार्की र उहाँको सानो परिवार।
गतिलो छानो छैन, खानाका लागि पर्याप्त मानो छैन। यस्तो अवस्थामा एकदमै दयनीय अवस्थामा जिउन बाध्य हुनुहुन्छ। शारीरिक रूपमा अशक्त एउटा परिवार, दुर्गाबहादुर कार्कीको परिवार। हामी देख्न सक्छौँ यो खरको छानो छ जुन ठाउँ ठाउँमा चुहिएको छ। दैव पनि कति निष्ठुरी बन्न सक्छ। 8 वर्षको कलिलो उमेरमा जति बेला उनी यिनै पाखा पखेरामा खेल्दै, उफ्रदै, कुद्दै, दगुर्दै हिँड्ने गर्थे, त्यो कलिलो उमेरमा अचानक एक दिन दुर्गाबहादुर कार्की बिरामी भए। उनलाई सामान्य ज्वरो आएको थियो। अचानक राति उनलाई ज्वरोले निकै च्याप्न थाल्यो। ज्वरोले च्याप्न थालेपछि बुबा आमाले उनलाई पोखरा हस्पिटलसम्म पुर्याए। त्यति बेलासम्म अत्याधिक ज्वरोको कारणले दुर्गाबहादुर कार्की अचेत भइसकेका थिए। र जब उनी पुनः होसमा आए, उनका दुवै खुट्टाले सदाका लागि उनको साथ छोडिसकेको थियो। बिस्तारै उनका दुवै खुट्टाहरू, अझ भनौँ कमरभन्दा मुनिका भागहरू चल्न छोड्यो र बिस्तारै सुक्दै जान थाल्यो। परिस्थितिले मान्छेलाई सङ्घर्ष गर्न सिकाउँछ अनि सङ्घर्षले जिउन। र दुर्गाबहादुर कार्कीले पनि परिस्थितिसँग जुझ्दै आफ्नो शरीर अनुकूल आफूलाई ढाल्दै लग्न थाले। प्रतिकूल परिस्थितिका बावजुद र शारीरिक रूपमा जुन अशक्तता छ त्यसका बावजुद पनि दुर्गाबहादुर कार्कीले जिन्दगीमा कहिल्यै हार मानेनन्। उनले आफूले सकेका कामहरू घिर्सेरै पनि गर्न थाले र उनी समाजमा एउटा सङ्घर्षको पात्र बन्न थाले। उनी चार खुट्टा टेकेरै वनपाखा डुल्छन्, बाख्रा चराउँछन्। बाख्रा खान आएका बाघसँग उनी जुध्छन्। उनी त्यसरी नै चार खुट्टा टेकेरै बारी खन्छन्, चार खुट्टा टेकेरै घाँस काट्छन्। उनी भैँसी पाल्छन्, बाख्रा पाल्छन्, कुखुरा पाल्छन् र शारीरिक अशक्तताका बावजुद एउटा परिश्रमी कृषकको रूपमा उनी समाजमा चिनिन्छन्। हामी सलाम नगरिकन बस्न सक्दैनौँ उनको त्यो साहसको लागि।
भैँसी 3टा।
3वटा भैँसी छ होइन?
हजुर।
अनि बाख्रा 8वटा छ।
बाख्रा 8वटा।
अनि यो भैँसी दुहुनो छ होला होइन?
हजुर। हजुर, दुनो छ, एउटा दुनो छ।
एउटा दुहुनो छ होइन?
हजुर।
अनि दुध के गर्नुहुन्छ, बेच्नुहुन्छ कि आफै?
दुध घरै यो बिक्री हुँदैन यहाँ वनको माझा। ए हजुर, गाह्रो छ।
गाह्रो छ है बिक्री गर्न। ए, अनि घिउहरू त बनाउनु छ, बेच्नुहुन्छ नि?
हजुर, घिउ बनाएर बेच्छौँ।
अनि
हजुर, बाख्रालाई घाँस हो यो।
बाख्राबाट नि राम्रै छ नि आम्दानी होइन?
बाख्राबाट र पहिला राम्रो थियो, आजभोलि बाघ बढेर अहिले सब बाघले धेरै खाइदियो बाख्राहरू।
बाख्रा चराउन पनि आफै जानुहुन्छ?
हजुर, आफै जान्छु। अनि बाघले खाइदियो, अनि अहिले बाख्राहरू घटाइदियो।
हामीले यो हाम्रो घर नजिकै छिमेकमै रहेको र सानै अवस्थादेखि लगभग हाम्रै उमेरको केही वर्ष तलमाथि भए पनि सानो अवस्था त ठिकै ठिकै थियो। तर पछि देख्दा साह्रै नै बिजोग अवस्था हुँदाहुँदै अब एकदमै मेहनती पनि सबै अब दाजुभाइ नै भएको, तर आफ्नो आफ्नो ठाउँमा उनीहरूले काम गर्ने, उहाँ एक्लै रहेर पनि एउटा बुढो बाबा हुनुहुन्छ, उहाँ खै अहिले त कता हुनुहुन्छ पनि, र उहाँ दुईजना मिलेर अझ यहाँ धेरै मेहनती बाबाभन्दा नि देख्दा हामीले पनि छरछिमेकले केही सहयोगहरू त गर्थ्यौँ।
अब मैले यो के भन्दा पुतलिबजार नगरपालिका र यो पोखरा महानगरपालिकाको एउटा सङ्गम स्थलमा भएको घर हो, यो एकान्त घर पनि छ। र यो अपाङ्ग हामी आइसकेपछि र योभन्दा पहिले पनि मैले के छ भन्दा उहाँ अपाङ्ग भएको कुरा हाम्रो पहिला यहाँको प्रधान अध्यापक हुनुहुन्छ कृष्णबहादुर साई, उहाँले हामीलाई जानकारी दिनुभयो। र त्यस पछाडि सर त्यहाँ एउटा घर छ तर ऊ एकदम अपाङ्ग पनि छ, त्यसलाई अलिकति हामीले सहयोग गर्नुपर्छ भनेपछि सर्वप्रथम हामीले यो उसलाई यो बत्ती बाल्नको लागि सोलरको पनि हामीले व्यवस्था पहिला पहिला गरे हो र त्यस पछाडि खानेपानीको व्यवस्था गरियो। त्यस पछाडि हामीले यो बाख्रा पनि अब यो अपाङ्गहरूलाई वितरण गर्ने कार्यक्रम अन्तर्गत बाख्रा यहाँ बढाएर उसले अहिले बगाल पनि बढाएको तपाईँहरू देखिराख्नु भएको छ। यो हामीहरूबाटै नै यो केन्द्र सहयोग प्राप्त गरे हो। र गत वर्ष पनि मैले यहाँ के टोयलेट निर्माणको लागि उसको लागि मैले 13,000 रुपियाँ हाल्या, तर त्यो बेलामा अब एकदमै टाइम पनि सर्टेन भयो र यहाँको अब हाम्रो टोल विकास समिति अध्यक्ष दुर्गाबहादुर साई यहीँ हुनुहुन्छ। अब उहाँहरूलाई त्यो काम गर्नुहोस् तपाईँहरूले भनेको, सर अहिले अलि हामीले गर्न त गरिदिन्थ्यौँ, टाइम अहिले सर्टेन भयो र यो पैसाले पुग्दैन। र आज हामी पनि छलफल गर्दैछौँ कि उसको टोयलेट कहाँ बनाउने। अहिले म सम्बन्धित यही ठाउँमा रहेको छु र एउटा अपाङ्ग जुन व्यक्तिहरूसँग आज म सबै जनप्रतिनिधिको साथमा र यहाँको स्थानीयवासी, यहाँ टोल विकास समितिको अध्यक्ष पूर्व प्र र यहाँ विद्यालयमा पढाउनुहुन्छ जुन हाम्रो बक्रेमा पढाउने प्र राजेन्द्र सर म मेरो साथमा र एउटा अब हाम्रो तरुण दलको भाइ युवा भाइ पनि साथमा रमेश रेग्मी साथमा रहनुभएको अवस्था छ। र यसमा म के भने म एउटा जनताको प्रतिनिधि हो, हामी जनताको प्रतिनिधि हो। यस्तो व्यक्तिहरूको हामी सेवा गर्नुपर्छ। बल्ल मात्र के छ भन्दा राष्ट्रले एउटा विकासको अनुभूत गरेको पाउँछ, जनता एउटा आफ्नो सेकुर भएको अनुभव पाउँछ भन्ने मेरो धारणाको आधारमा अब हामीले बिस्तारै अब यो अहिले भर्खर यहाँ सचिव पनि हाम्रो डालबहादुर सर यहीँ हुनुहुन्छ मसँगै, अब हाम्रो वडाको सचिव। र अब यो आर्थिक वर्ष 77-78 को जुन यो बजेट विनियोजन गर्दा यो टोयलेट बनाउनुको लागि सचिवले भन्नुभएको छ 50,000 रुपियाँ हालौँ सर, अपाङ्गको कतैबाट भयो भने अपाङ्गको बजेट हालेर त्यस पछाडि यहाँ दिने भन्ने हाम्रो कुराकानी भएको छ। सम्भवतः अब यो कुराहरू अब तपाईँ पनि यहाँ हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, अब यो उसको हालत पनि हामी हेरौँ, हामीले पनि संरक्षण गर्नु सक्नुपर्छ र सबै जनताले दिनदिनै आएर काम गर्न सक्ने अवस्था रहेन। तर के छ भन्दा कुनै बेलामा गर्नुपर्ने हो त्यो बेलामा हामीले सहयोग गर्नुको लागि हामी तयार छौँ। भने अब उसलाई हामीले सेकुर बासको जुन एउटा व्यवस्था बन्द गर्ने वडा नम्बर 5 जब हाम्रो जुन कार्यकाल अब 2 वर्ष छ भित्रमा उहाँले गर्ने अवस्था रहन्छ सर। तपाईँहरूको अगाडि उहाँ हुनुहुन्छ, उहाँ एउटा के छ भन्दा प्राकृतिकले ठगेको मान्छे हो र सिर्जनामा के छ भन्दा आफै पनि सृजनशील हुनुहुन्छ। यस्तो व्यक्तिहरू हामी सहयोग गरौँ र हामीले एउटा कुरो के छ भन्दा मानवता भने के हो भन्दा मानवता यहाँ रहनुपर्छ। जब सपाङ्ग मान्छेले आफै काम गर्न सक्छ भने अब उसलाई के छ भन्दा प्राकृतिक ठगेको छ, अब हाम्रो ऐश्वर्य शक्तिले पनि के छ ठगेको मान्छे भएको हुनाले सम्पूर्ण यो मिडिया हेर्नुहुने जुन मिडियाकर्मी मान्छेहरू जो मान्छेमा मानवता छ त्यस्तो मान्छेले उहाँलाई सहयोग गर्नुको लागि मैले अपेक्षा गर्छु। राष्ट्र राज्यमा होस् वा विदेशमा बस्नुभएका संसारका कुनै कुनामा लुकेर बस्नुभएको छ र तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यो पुतलीबजार नगरपालिका वडा नम्बर 5 मा जुन रहेका जुन दुर्गाबहादुर कार्कीलाई तपाईँले सहयोग गरिदिनुको लागि म वडा कार्यालय मार्फतबाट म वडा के छ भन्दा मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर नमस्कार। हाम्रो समस्या धेरै छ सर। अब एक्लो घर छ, वनको माझ छ होइन, अब घरको छानो चुन्छ, बाहिर पानी जाँदैन र समस्या धेरै छ। अब यहाँ बाख्राहरू वनको माझोमा घर छ। अब जतिखेर पनि दिउँसै पनि आएर गोठेनी बाख्रा मारिदिन्छ। अनि अब खेती लाऊँ भने बाँदरले खान्छ, सबै मकैहरू खान्छ। कोदो रोप्ने अनि कोदो सब मृगले, सब वन्यजन्तुहरू मृगले खान्छ। तरकारी खेती लाउने भने दुम्सीले सबै खाइदिन्छ। धेरै समस्याहरू छ। एक्लो घर, अब केटाकेटी एक्लै हिँड्दाखेरि दिउँसै बाघ आउँछ। अब झन् अब बाबुलाई स्कुल पढाउने बेला भएको हो, स्कुल पढाउनलाई नि अब स्कुल टाढा छ, पढाउन नि अब स्कुल एक्लै पठाउन नि गाह्रो छ। अब म हिँड्न नसक्ने मान्छे, श्रीमती अब गोठा अब भैँसी बाख्राहरू छ, यिनलाई छोडेर नि हिँड्न पाइँदैन, दिउँसै बाघ आएर मारिदिन्छ। अब बाख्रा धेरै मारिदिइसक्यो, 5-6 वटा बाख्रा हेर्न जाँदाखेरि नि मारिदियो। दिनदिनै नि लगातार दिनदिनै जस्तो नि मारिदिन्छ कहिले, र धेरै समस्या छोरा हजुर, मेरै अगाडि नि कति खाइदिन्छ, नजिकै टेर्दैन बाघले।
तपाईँकै अगाडि नै खाइदिएछ है बाख्रा?
आजभोलि धेरै बाघहरू बढेछ अनि धेरै खाइदिन्छ, टेर्दैन।
टेर्दैन है? तपाईँकै अगाडि बाघले बाख्रा खाएको छ?
हजुर, कति खाइदिन्छ, नजिकै आइदिन्छ।
हो?
हजुर।
अनि तपाईँ कसरी, तपाईँलाई डर लाग्दैन?
यहीँ डर लाग्छ, लाग्न त डर लाग्ने कराइन्छ अनि भाग्छ, भाग्न त यसो भागे जस्तो गर्छ, फेरि पछि आउँछ। यहीँ साँझमा यहीँ पिँढीमा नि आउँछ कहिले।
पिँढीमा पनि आउँछ?
हजुर। अनि अब स्कुल पठाउन बाबुलाई समस्या छ, पढाउनलाई आफ्नो अवस्था छैन, त्यही धेरै गाह्रो छ सर।
दैव निष्ठुरी बन्न सक्छ तर निर्दयी पक्कै छैन। भगवानले सबैलाई एउटा मौका अवश्य दिन्छ। त्यसरी नै दुर्गाबहादुर कार्कीको जिन्दगीले एउटा नयाँ मोड लियो। एउटा रेडियो कार्यक्रम मार्फत दुर्गाबहादुर कार्कीको चिन्जान सबिना पोखरेलसँग भयो। सुनकेसरी रानीको कथामा जस्तै सुरौदी खोलाको सिरानमा बस्ने दुर्गाबहादुर कार्कीको भावनालाई सुरौदी खोलाले आफूसँगै बगाउँदै लगेर सेती नदीको किनारमा बस्ने सबिनासम्म पुर्याइदियो। जसरी सुरौदी खोला बग्दै गएर सेतीमा मिसन्छ, त्यसरी नै दुर्गाबहादुर कार्कीको भावना लगेर सबिनाको भावनासँग मिलाइदियो। रेडियो कार्यक्रम मार्फत चिन्जान भएका दुवैजना फोन नम्बर साटासाट गरी फोनमा बोल्न थाले। दुर्गाबहादुर कार्की र सबिनाको सम्बन्ध बिस्तारै प्रेममा बदलिन थाल्यो। दुर्गाबहादुर कार्कीको शारीरिक अशक्तताको सत्यसँग परिचित हुनुका बावजुद सबिना पोखरेलले दुर्गाबहादुर कार्कीलाई बिस्तारै आफ्नो मनमा सजाउन थालिन् र दुर्गाबहादुर कार्कीको सहारा बनेर, दुर्गाबहादुर कार्कीको खुट्टा बनेर आफू उभिदिने प्रण गर्न थालिन्। पहिलो पटक दुर्गाबहादुर कार्की र सबिना पोखरेलको भेट त्यही सुरौदी खोलाको तीरमा भयो र पहिलो पटकमै जब सबिना पोखरेलले दुर्गाबहादुर कार्कीलाई देखिन्, उनको मनभित्र दुर्गाबहादुरप्रति अथाह माया, दया, प्रेम सबै पलाएर आयो र त्यही पहिलो भेट नै उनीहरूको प्रेमी प्रेमिकाको रूपमा अन्तिम भेट भयो। दुवैजना विवाह बन्धनमा त्यही दिन बाँधिए जुन दिन उनीहरूको पहिलो भेट भयो। उनीहरूको विवाह भएको पनि अहिले 4 वर्ष भइसक्यो र दुर्गाबहादुर कार्कीको अहिले सानो छोरो पनि छ। र जिन्दगीका हरेक दुःखमा सबिनाले दुर्गाबहादुर कार्कीलाई साथ दिँदै आएकी छिन्। हामी सबिना कार्कीको यो अदम्य साहसको प्रशंसा नगरेर बस्न सक्दैनौँ। उनको त्यागको, उनको बलिदान र उनको त्यो पवित्र प्रेमको हामी प्रशंसा नगरी रहन सक्दैनौँ। तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
अहिले 30 वर्ष।
30 वर्ष पुग्नुभयो।
हजुर
तपाईँको यो जुन समस्या छ त्यो के छ अहिले चाहिँ स्थिर छ कि बढ्दो छ कि के छ?
हजुर, अलि बढ्दो जस्तो नि भयो।
बढ्दो जस्तो लाग्छ, गाह्रो गाह्रो हुन्छ।
हजुर, गाह्रो हुन्छ।
अनि हस्पिटल कति जानुभएको छ कि छैन? डक्टरहरूसँग भेट्नुभएको छ भएको छैन?
हस्पिटल त्यति गएको छैन।
जानुभएको छैन।
हजुर
त्यो समस्या आर्थिक समस्या नै होला होइन?
हजुर, यो ढाड दुख्छ कि धेरै।
ढाड बढी दुख्छ।
हजुर, जानु।
हामी अहिले सामाजिक सञ्जालमा धेरै भाइरल जोडीहरू देख्न सक्छौँ, तर ती भाइरल जोडीहरूको पछाडिका कति स्वार्थहरू पनि त देख्छौँ हामी। तर यो जोडी दुर्गाबहादुर कार्की र सबिना कार्कीको जोडीको, उहाँहरूको सम्बन्धको बिचमा त्यस्ता कुनै पनि स्वार्थ तपाईँ हामीले जति नै खोजे पनि पाउन सक्दैनौँ। यो एउटा निस्वार्थ प्रेम हो, यो एउटा पवित्र बन्धन हो। हामी चाहन्छौँ हामी सबै मिलेर दुर्गाबहादुर कार्की र सबिना कार्कीलाई सहयोग गरौँ। सबिना कार्कीको त्यो अदम्य साहसको सम्मान गर्नका लागि पनि हामीले यो जोडीलाई सहयोग गर्नै पर्छ र यो जोडीलाई भाइरल बनाउनै पर्छ। यो त्यस्तो जोडी हो जसले समाजलाई पक्कै पनि एउटा सकारात्मक सन्देश दिन्छ। यहाँहरूका अमूल्य सुझावहरू भए, साथै केही गुनासाहरू भए कमेन्ट बक्समा कृपया छोडिदिनुहोला। दुर्गाबहादुर कार्की र सबिना कार्कीलाई सहयोग गर्नको लागि यहाँहरूको एक सेयर पनि धेरै नै मूल्यवान हुन सक्छ। तसर्थ यो भिडियोलाई यहाँहरूले सबैले सहयोगी मनहरूसम्म पुग्न पनि एउटा माध्यम बनिदिनुहोला भन्ने आग्रहसहित कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हाम्रो यो च्यानल रोचक मल्टिमिडियालाई सब्सक्राइब गरेर छोडिदिनु हुन अनुरोध गर्दछौँ। हामी सँगै रहनुहोला। हामी दुर्गाबहादुर कार्कीको कथाका नयाँ मोडहरू यहाँहरू सामु अझै पनि लिएर आउने नै छौँ।
समाजलाई सकारात्मक सन्देश दिने यो जोडी वास्तवमा भाइरल हुनुपर्ने होइन। आउनुहोस्, तपाईँ हामी सबै मिलेर हातेमालो गर्दै सबिना बहिनीको जुन साहस आँटलाई हामीले सम्मान गर्दै र दुर्गाबहादुर कार्कीजीको जुन दयनीय अवस्था छ उहाँलाई सहयोग गर्न तपाईँ हामी सबै हातेमालो गर्दै सहयोगको अभियानमा जुटौँ।